आदरणीय दर्शक महानुभावहरू, म टङ्कपन्त अहिले यो सङ्घीय ससद भवन सिंहदरबारमा छु। सङ्घीय ससद भवन बानेश्वर जेएनजी विद्रोहमा जलिसकेपछि यो प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भए पश्चात अब बस्ने प्रतिनिधि सभाको बैठक यही भवनमा बस्दैछ। तर निर्माण कार्य भने जारी नै रहेको छ। प्रतिनिधि सभाको हल र राष्ट्रिय सभाको हल बन्न बाँकी नै छ। जुन प्रतिनिधि सभाको बैठक बसिरहँदा या अन्य बेला पनि संसदीय दलका बैठकहरू लगायतका बहुउद्देश्य हल हुन्छ एउटा, त्यही हलमा अहिले शपथ ग्रहण कार्यक्रमदेखि लिएर प्रतिनिधि सभाको बैठक त्यही हलमा बस्न गइरहेको छ। त्यस्तो खालले निर्माण गरिएको छ। तर अरू भवन बनाउने काम यो सिंहदरबारको जुन पुतली बगैँचा भनिन्छ, यो ठाउँमा 15 दिन यता जसरी काम भइरहेको छ, जुन रफ्तारमा काम भइरहेको छ, त्यही अनुसार यदि गत सालदेखि नै काम भएको भए धेरै अगाडि सम्पन्न भइसक्ने थियो। तर यो निर्माण सम्पन्न हुनुपर्ने 1.5 वर्ष अगाडि थियो। सिंहदरबारभित्र सरकारले बनाउँदै गरेको भवन समेत 1.5-2 वर्ष पछाडि गयो, हट्यो, गयो। र अहिले 15 दिनमा जसरी काम भइरहेको छ त्यही रफ्तारमा काम हुने हो भने पनि अझै यो प्रतिनिधि सभाको हल र राष्ट्रिय सभाको हल बैठक सम्पूर्ण तयारी हुन सङ्घीय संसद सचिवालयलाई हस्तान्तरण गर्नका लागि 1 वर्ष लाग्छ। तर त्यही रफ्तारमा काम हुन्छ हुँदैन भन्ने कुरा शङ्का नै छ। किनभने यहाँ भन्दैछन् हामीले विगतमा एउटा निर्णय गर्नका लागि 6 महिना लाग्थ्यो, 6 महिना कुल पर्खिन पर्थ्यो, तर यसपटक 2 घन्टामा भयो। आखिर गर्न चाहने हो भने त हुँदो रहेछ नि, तर गरिएन। यता सङ्घीय ससद भवन पुरानो जुन पुरानो ठाउँमा छ त्यो बनाउन सुरु गरेको पनि धेरै भइसक्यो, त्यो पनि जस्ताको तस्तै छ। यो बनाउने भनिएको छ, त्यहाँ अलिअलि काम गरे चाहिँ गरिएको छ, तर काम अगाडि बढिरहेको छैन। सिंहदरबारभित्र समेत यति ढिलासुस्ती काम हुन्छ भने अन्य बाहिर कस्तो होला हामी सहजै अनुमान गर्न सक्छौँ। तर अब नयाँ सरकार बनिसकेपछि आगामी दिनमा यस्ता ढिलासुस्ती, व्यथिति र जे गरे पनि हुन्छ भन्ने खालको भइदियो भने फेरि मान्छेहरूमा विगतको जस्तै निराशा पैदा हुनेछ। त्यो निराशा चिर्न अब बन्ने सरकारले सकोस्, यो सङ्घीय ससद भवन चाँडो बनोस् र नयाँ आएका प्रतिनिधि सभाका सदस्यहरूले प्रतिनिधि सभाको हलमै बैठक गर्न सकुन्, त्यो अपेक्षा सबैको रहेको छ। तर त्यो अपेक्षा हामीले गर्ने, विश्वास गर्ने त गर्नुपर्छ। यही अहिले जसरी काम भइरहेको छ त्यही रफ्तारमा काम पनि होस् भन्ने कामना पनि गरौँ। अब नयाँ सांसदहरू जुन जोस जागरका साथ आउनुभएको छ, यो भित्र प्रवेश गरिसकेपछि त्यही खालको नयाँ जोस जागर पलाओस्, त्यो कामना पनि छ। आज हामी यो भवन हेऱ्यौँ, अनुगमन गऱ्यौँ। हाम्रा साथीहरू युगगाहा मगर, मनोज खतिवडा सहितले हेऱ्यौँ। वास्तवमा ठाउँ निकै राम्रो पनि छ। सचिवालय बेग्लै छ, सेक्युरिटीका लागि बेग्लै छ। अब सबै एकै ठाउँ हुँदाखेरि साँच्चै सङ्घीय ससद भवन शानदार देखिने निश्चित छ। जस्तो शानदार भवन बनाइएको छ त्यस्तै शानदार काम हुन्छ कि हुन्न हेर्न बाँकी छ।